हाम्रो सामाजिक अवस्था अनुसार पारिवारिक सदस्य सबैभन्दा नजिकका मानिन्छन्, तर तिनै नजिकका आफन्तले नै परिवारको सदस्यको हत्या गरेका समाचार बारम्बार आइरहन्छन्। कैलालीमा पारिवारिक सदस्यको हत्या गर्ने पछिल्लो पटक बढिरहेको देखिएको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 बरबट्टामा आइतबार राति अंशबण्डाको विवादमा 30 वर्षीय रामबहादुर कुमालले बुवा अमरसिंह कुमालको हत्या गरे। यसअघि साउन 6 गते घोडाघोडी नगरपालिका वडा नम्बर 11 सिसैयाका 55 वर्षीय उदय राउतले धारिलो हतियार प्रहार गरी बुवा आमाकै हत्या गरे। कैलालीमा परिवारकै सदस्यबाट हत्या हुने क्रममा वृद्धि भएको छ। गत केही महिना यता जिल्लामा पारिवारिक सदस्यबाटै हत्या भएका 9वटा घटना प्रहरीमा दर्ता भएका छन्।
जिल्ला कैलाली गोदावरी नगरपालिका 10 दमौरामा श्रीमानले श्रीमतीको हत्या गरेको। त्यसै गरी 75/7/17 नै जिल्ला कैलाली गोदावरी नगरपालिका 7 लालपुरमा श्रीमानले श्रीमतीलाई हत्या गरेको। त्यसै गरी 75/8/3 जिल्ला कैलाली गौरीगङ्गा 6 बनबेडामा श्रीमानले श्रीमतीलाई हत्या गरेको। त्यसै गरी 2075 6/6 टिकापुर नगरपालिका 8 कालीमाटीमा बुवाले छोरालाई हत्या गरेको।
यस्ता हत्यामा मुख्य कारण अंशबण्डा विवाद, श्रीमान श्रीमती बीचको झगडा र मादक पदार्थ सेवन प्रमुख कारण देखिएको प्रहरीको भनाइ छ।
विगतका केही घटनाहरूलाई हामी विश्लेषण गर्दाखेरि त्यसका विभिन्न कारण देखिएका छन् र केही कारणहरू समान कारण पनि देखिएका छन्। समान कार्य कारणहरू भन्दाखेरि रक्सी सेवन, एउटा चाहिँ मापसी सेवन गरेर घरका परिवारलाई आक्रमण गरेर चाहिँ मारेको पनि देखिन्छ। अनि केही केसमा के देखिन्छ भने यो श्रीमान श्रीमतीको बिचमा एउटा खटपट या एउटा असमझदारीको कारणले गर्दाखेरि पनि एउटा घटना घटेको देखिन्छ। र केही केसमा चाहिँ अंश सम्बन्धी विवाद, किन एउटा परिवारको सदस्यले अर्को परिवारको सदस्यलाई मार्नु भनेको एउटा केही न केही रिजन त हुन्छ र यो रिजनमा के देखिएको छ भने अलि अंश सम्बन्धी देखिएको छ।
परिवारभित्रै हुने भएकोले यस्ता घटना नियन्त्रण गर्न प्रहरीलाई पनि समस्या हुने गरेको छ।
बिल्कुल यो अब यसले राम्रो सङ्केत त दिँदैन। एउटा परिवारको सदस्यले आफ्नै परिवारको सदस्यमाथि आक्रमण गर्नु भनेको त राम्रो सङ्केत बिल्कुल होइन। अब यसलाई समाजमा अब अलिकति चेतनाको एउटा चाहिँ अभिवृद्धि भनौँ या जुन रक्सी सेवन मापसे गरेर जुन घटना घटेका छ त्यसलाई चाहिँ नियन्त्रण गरेर भनौँ होइन, त्यसरी पनि केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। तर यो कतिपय यो अपराधहरू आवेशमा हुन्छन्, यिनीहरू यो आवेशमा तत्काल उठेको रिस अनुसार हुनसक्छ, त्यसलाई नियन्त्रण गर्न गाह्रै पर्छ।
कारण जेसुकै भए पनि परिवारकै सदस्यको हत्या हुने क्रम बढेको प्रहरीको तथ्याङ्कले देखाउँछ। यसले कतै हाम्रो समाजको चरित्र अपराधिक बन्दै गइरहेको त छैन भन्ने प्रश्न उठाएको छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।